हरेक यात्राको एउटा कारण हुन्छ, तर केही यात्राहरूको कारण शब्दले होइन, मनले बुझ्छ। बाटोभरि खोलाको आवाज, जङ्गलको सुगन्ध, चराको चिरबिर र हिमालबाट आउने चिसो हावाले हरेक पाइला अझ अर्थपूर्ण बनाइरहने ट्रेक। नेपालमा अझै पनि यस्तो ठाउँहरू छ जहाँ पुग्न सजिलो छैन, तर एकपटक पुगेपछि फर्किन मन लाग्दैन। हिमाल, जङ्गल, खोलाको आवाज र गहिरो शान्तिले भरिएको एउटा अद्भुत संसार। यो हो लप्ची भ्याली।
Hi everyone, good morning. अहिले चाहिँ म छु जडीबुटीमा अनि लामबगर जान लागेको। यसपालिको ट्रेक लप्चीसम्मको हुनेछ, एकदमै फेमस भाइरल छ लप्ची चाहिँ। अनि सो त्यही हो, लामबगर जानको लागि चाहिँ यहाँ जडीबुटी बस पार्कमा आएर ट्याक्क टिकट काट्नुपर्छ, टिकट पर पर्सन। अनि मसँग मेरो ट्रेकिङ पार्टनर छ, मेरो प्यारो भाइ। के छ?
बवाल छ, बवाल भाइ, बवाल।
कस्तो भइरहेछ त जानको लागि?
बवाल।
कतिको?
दाइसँग जानु मन लागिरहेको थियो, एकचोटि हेरिरहेको थिएँ भिडियोहरू। अनि आज फाइनली दाइसँग
जान पाइयो। सो त्यही हो, अहिले चाहिँ बिहानको 6 बज्न लाग्यो, 5:40 भयो। गाडी चाहिँ 5 बजेर 40 मिनटमा आएको छ, भर्खर चढ्यो, कति बजे हिँड्छ थाहा भएन। सो त्यही हो भाइ, रमाइलो हान्नुपर्छ होइन?
ए बब्बाल हान्नु।
ल, सी you Lapchi. होइन, यहाँ नजिक नजिक आइपुगिसकेपछि चाहिँ बाटो बन्द रहेछ, यहाँ काम बिग्रेछ एकदमै, पुरा डोरी सोरी हालेर गाडी चाहिँ यस्तो छ। त्यहाँ अगाडि खनिरहेको होला या त बाटो बनाएर होला। गर्मी लास्टै छ, लगभग यहाँबाट 1-2 घन्टा जति लाग्थ्यो, झ्याप्पै बन्द भइहाल्यो, केही छैन। ल let's go. अनि यहाँ यसो टनेल देखाइदिनु। छिरो है छिरो। ल निस्क्यो। आम्मा भइहाल्यो नि यति भएपछि त। वाह, कस्तो लाग्यो त तँलाई टनेल?
बब्बाल छ। ठ्याक्कै रात परेर फेरि बिहान भइसक्यो।
रमाइलो भइरहेछ।
बब्बाल भयो।
यता फेरि आमाले अमृत मिलाउँदैछ, 3 जर्किन रहेछ।
एक हान्नु भनेको आमा दिँदैन, सिलप्याक रहेछ।
थोरै चाख्नु पायो हुन्थ्यो। गाडीमा जम्मा 1 2 3 4 5 6, मसित 6 सुरु गरेर तल्लो गाउँ 2। आमा के हो यो? सो हाई एभ्रिवान, हामी चाहिँ बिहान लगभग 5 बजेर 50 मिनटमा हिँडेको थियो जडीबुटी बस पार्कबाट। अनि फेरि 5 बजे ट्याक्क 12 घन्टापछि लामबगर आइपुगेको छ। लामबगर चाहिँ यो हो। अनि गाडीको लास्ट स्टेसन भनेको चाहिँ यही हो, योभन्दा अगाडि जाँदैन। सो त्यही हो। अनि हाम्रो आजको बास चाहिँ लामबगरमा हुन्छ। अनि यो भिडियो बनाउनुको कारण चाहिँ जे होस् तपाईँहरूलाई सजिलो होस्, यहाँ आउनलाई एकदम राम्रो होस्, फाइदा होस्, तपाईँहरू आउन पनि सजिलो होस् भन्ने कुराले हो। सो त्यही हो आजको हाम्रो प्लान। यहाँ बसिन्छ, हेरौँ पानी परेन, वेदर राम्रो भयो भने एक्स्ट्रा टेन्ट लिएर आएको छ, टेन्ट सेन्ट हाल्ने हो मजाले। अब नभए होटेल वाइल छ यता चाहिँ, छानी छानी मजाले टन्नै होटेलहरू छ। तपाईँहरूलाई जहाँ बस्नु मन लाग्छ, जसरी बस्नु मन लाग्छ इन्जोय गरेर बस्नुहोस्। जे होस् दुई तिनवटा वाटरफलहरू छ टन्नै। ट्रिप कस्तो भइरहेछ भन?
ए बबाल भइरहेछ ट्रिप, बबाल।
कतिको रमाइलो भयो?
बबाल एकदम, सोचे भन्दा बबाल।
कस्तो भ्यूहरू कस्तो भइरहेछ?
भ्यू त अब यस्तो मिठो त्यहाँ झर्ना हेर्नु न।
अनि आजको हाम्रो प्लान के छ भन ल?
आजको plan night out, night out,
Camp fire, camp
हान्ने, खोला छेउमा कि झर्ना छेउमा गएर क्याम्प फायर हान्ने, त्यही छ हाम्रो आजको प्लान।
सो त्यही हो, let's go and let's do it.
Let's do it.
ल सो हामी चाहिँ यहाँ लामबगरमा छौँ होइन, मजाले अगाडि पुरै झर्नै झर्ना छ। अनि हामीले के सोचेको थियो भने हामीले टेन्ट लिएर आएको थियो, लप्चीमा गएर ट्याक्क क्याम्प गरेर बस्छौँ भनेर सोचेको थियो। टेन्ट लिएर आउनुको कारण चाहिँ के हो भनेदेखि अस्ति न्युजतिर पुरै आएको थियो, त्यहाँ गुम्बातिर बस्न दिँदैन लामाहरूले, अलि धेरै उहाँहरूलाई के भयो भने अलिक प्रेसर भयो, धेरै मान्छेहरू भयो, त्यही भएर राख्दैनौँ, नेक्स्ट इयर ट्राई गरौँ भनेर उहाँहरूले भन्नुभएको थियो। तर हामी चाहिँ यही इयर आयो, आफ्नै पर्सनल टेन्ट लिएर आएको छौँ। अनि लप्ची गएर टेन्ट हाल्छु भनेर सोचेको थियो, तर फेरि के गर्नु अब नेचर यस्तो बवाल देखिसकेपछि त हामीले त यहीँ टेन्ट हालिदिइहाल्यो। जस रमाइलो छ। अनि हामी बाँकी डिनरहरू चाहिँ माथि गर्छौँ होटेलमा, यो पुरै होटेलै होटेल छ। अनि फर्केर आएर क्याम्प फायर हान्छ मजाले, दाजुभाइ यहाँ बस्छ। जिपमा जाँदो रहेछ मान्छेहरू 2-3 घन्टा लगाएर, तर हामी चाहिँ फेरि हिँडेर जानु मन लाग्यो क्या।
नेचर देख्दाखेरि गाडीमा जानु मन लागेन, त्यस्तो नेचर छ यहाँनिर।
यस्तो बवाल बवाल भ्यू छ, यस्तो दामी दामी भ्यू छ, हामीलाई गाडीमा जानै मन लागेन क्या। अघि बसमा आउँदा पनि यस्तो खसखस भयो भने झरेर भ्यू हेर्न मन लाग्ने, फोटो खिच्न मन लाग्ने यस्तो फिल भइसकेको थियो, तर बसले त रोक्दैन। सो त्यही भएर हामी यहाँबाट अब डाइरेक्ट भोलि कहाँसम्म पुग्छौँ हाम्रो डेस्टिनेसन, त्यहाँसम्म गएर मजाले बस्नेछौँ, हिँड्दै जाने हो। तपाईँहरूलाई बबाल बबाल भ्यूहरू देखाउनेछौँ। सो यहाँबाट अहिले बाहिर के कस्तो देख्छ सबै देखाउनेछौँ।
यहीँबाट हाम्रो वास्तविक पदयात्रा सुरु हुन्छ। गाडीको यात्रा यहीँ समाप्त हुन्छ, तर साहसिक यात्राको सुरुवात भने अब हुँदैछ। बिहानको चिसो हावा, बगिरहेको तामाकोशी नदीको आवाज, वरिपरि अग्लो पहाड। सुरुवातमा बाटो सजिलै जस्तो लागे पनि केही समयमै उकालो, फलामे पुल र भिरको छेउ हुँदै हिँड्नुपर्ने हुन्छ। प्रत्येक मोड पार गर्दा एउटा नयाँ दृश्य खुल्दै जान्छ। यो सबैले एउटा नयाँ अध्यायको सङ्केत गरिरहेको थियो।
Hi everyone, good morning from Lapche जानेको खाजा खाने ठाउँमा ट्याक्क रोकेछौँ। अनि बिहान चाहिँ 5 बजे हिँडेको हामी लामबगरबाट हिँडेर लगभग अहिले ट्याक्कै 11 बजे यहाँ खाजा खाने ठाउँमा आइपुग्यो। अनि यहाँबाट चाहिँ लगभग 3 घन्टा 3.5 घन्टा लाग्छ भन्ने कुरा छ। अनि यहाँ खाजा खाने ठाउँमा आइपुग्यो, मजाले खाजासाजा खाने, अनि त्यसपछि माथि जाने। जस 11 बज्यो, बेलुका 3-4 बजेसम्म मजाले लप्चे पुगिन्छ। जस वेदरले अलिकति साथ दिएको छैन, पानी पर्ला जस्तो भइरहेछ। आधी घन्टा 20 मिनट जति हामी खाजा खाएर यहाँ बस्छौँ अनि रेस्ट गर्छौँ। त्यसपछि माथि प्लक्क लप्ची जाने हो। सो त्यही हो, सी लप्ची। खाजा खाने किचन चाहिँ यस्तो छ, पुरा सुकुटीहरू सुकाइरहेछ। यहाँ स्पेसल खाजा बन्दैछ, धुवा धेरै आइरहेछ। सो त्यही हो, यहाँ चाहिँ खाजा खाने पसल एउटा मात्रै छ। अनि यहाँबाट लगभग 3 घन्टा लाग्छ अरे। अनि यहाँ स्पेसल पाउने भनेको नुडल्स रहेछ, ननभेज पनि पाइँदो रहेछ। यो सुकुटी देखिहाल्नुभयो तपाईँहरूले। खाजा खाएर माथि जाने, पाक्दैछ।
खाजा खाएर फेरि हाम्रो पाइला लप्चीतर्फ अघि बढ्यो। मौसमले भने सुरुवातबाटै आफ्नो रूप देखाउन थालेको थियो। हल्का हल्का वर्षा, चिसो हावा र पहाडलाई पुरै ढाकेको कुहिरोले यात्रालाई अझै रमाइलो बनाइरहेको थियो। बाटोभरि बगिरहेको खोलाहरू, चट्टानबाट झरेको झरनाहरू र वर्षाले भिजेको हरियो जङ्गल, हरेक दृश्यले प्रकृतिको अनुपम सुन्दरता फिल गराइरहेको थियो। शब्दभन्दा पनि प्रकृतिको आवाजले धेरै कुराहरू भनिरहेको थियो। हरेक पाइला चुनौतीपूर्ण थियो, तर प्रत्येक मोडपछि देखिने नयाँ दृश्यले सबै थकान बिर्साइदियो। कहिले वर्षा, कहिले कुहिरो त कहिले झरनाको सुन्दर सुन्दर नजारा हेर्दै हामी लप्चीतर्फ जाँदै थियौँ। यात्रा केवल गन्तव्यसम्म पुग्नु मात्र होइन, बाटोमा भेटिने प्रत्येक पललाई मनभरि जम्मा गर्नु पनि हो। र लप्चीको यो बाटो, खोलाहरू, झरनाहरू, चिसो मौसम र कुहिरोले ढाकिएको पहाडहरूले यो यात्रालाई सधैँ सम्झना लायक बनाइदियो।
हाई एभ्रिवान, बल्ल बल्ल आइपुग्यो। बिहान लामबगरबाट 5 बजे हिँडेको बिहानको, अहिले 3:30 भयो। आम्मा, लगभग 10 घन्टाभन्दा बेसी हिँडेर आइपुग्यो। एउटा जङ्गल खोला कटेर एउटा दामी जङ्गलको बाटो ट्याक्क कटिसकेपछि चाहिँ गुम्बाहरू आउन सुरु गर्दो रहेछ। अनि त्यहाँ माथि एउटा खतरा गुम्बा छ, यहाँ पनि गएर एक्सप्लोर गर्छु। भिडियो गर्नु मिल्छ भने भिडियो बनाएर तपाईँहरूलाई देखाउँछु, मिल्दैन भने ठिक छ। यहाँबाट दामी छ, तर यो पुरै ढुङ्गाहरू देखिरहनु भएको छ नि, यो कुना कुना यस्तो यो भित्रभित्र यताको लोकलहरूले भन्नुभएको यहाँ चाहिँ पुरै गुफा बस्ने ठाउँ हो अरे लामाहरूको भनेर भन्नुभएको छ। अनि सो त्यही हो, आजलाई पानी पनि सिमसिम पर्दैछ। माथि जाने अझै यत्रो भयो, टेन्ट लिएर आएको छ, ट्याक्क दाजुभाइ गएर बस्छौँ। भाइ अगाडि गइसक्यो। सो त्यही हो, एकदमै राम्रो छ बवाल। कहाँ चाइनातिर आएको, भुटानतिर आएको जस्तो लाग्छ योहरू देख्दा त। सो त्यही हो, let's go. Finally we are here now in Lapchi दोलखाको त्यो भाइरल ठाउँ थियो नि, त्यही ठाउँमा आइपुगेको छ। पुरै फुलबारी भन्दो रहेछ। अनि वरिपरि चाहिँ बवाल दामी हरियो अनि फुलै फुल छ। पानी साइडबाट बगेको छ खोला जस्तो, तर अहिले चाहिँ वेदर क्लियर छैन, पानी परिरहेछ। अनि त्यही हो, टेन्टहरू लिएर आएको छ, तर कहाँ बस्ने कहाँ खाने भनेर थाहा चाहिँ छैन।
हजुरको हो यो? होइन, उनीहरू तलको होइन।
दाइ आउनु भएको छ।
अनि यो हामी पानी परिरहेको थियो, त्यही भएर एउटा
पानी पऱ्यो कि अनि यसो
यो के भन्ने अब यो गोठ जस्तो रहेछ, अनि यहाँ बसेको, पानी परिरहेछ बाहिर।
अनि कोही हुनुहुन्न रहेछ, चिया सिया किनेर खाइदिउँ भनेको,
सो त्यही हो, हेरौँ अब कहाँ टेन्ट लगाउँछौँ, या त कहाँ बस्छौँ, के खान्छौँ भन्ने कुरा।
खानेकुरा पैसा लिएर। दुईजना मात्रै छ। हामी दुईजना मात्रै।
पुरै यस्तो लोकल ठाउँमा बसेको छौँ हामी चाहिँ।
ए होइन, यस्तो के हुन्छ अहिले त्यो धोएर अनि एकैचोटि भित्र जाने।
अनि यहाँ हाम्रो अब आजको डिनर रेडी हुँदैछ यहाँ स्पेसल। बाहिर वेदर चाहिँ खुल्या छैन, एकदम यस्तो छ। अनि सानो यो याकको बाछा रहेछ, अनि यस्तो छ। जे होस् यति पाउनु नै ठुलो कुरा हो।
यो उताको पानी होला है, लोकल हिमाल
यो त हिमालको पानी होला नि त्यो सबै
त्यो माथि हिमालदेखि त्यो हिउँ
बग्दै आएको पानी।
पग्लेर।
भिजेर पानी ढल्नु गयो र यहाँ नि घाम लाग्ने बेलामा नि भिलेर आउँछ क्या।
पग्लेर। हजुर। ए ए तपाईँको घर त्यो लप्ची भन्ने
ए तपाईँको घोडा छ तपाईँको?
ए ल, यो त घोर हो क्या, बच्चु हेर्ने घोर।
तल हो? ए यो गोठ गोठ।
ए घोर।
यो त फेरि ट्याक्कै चाइनाको बोर्डरमा रहेछ नि। तपाईँहरू चाइना गइरहनुहुन्छ होला है?
चाइनाबाट चाइना त्यो भोटो नाघेर जान्छ हामी। म घोर अहिले घोर सबै माथि पुगिसक्यो क्या,
चाइना पुगिसक्यो?
ए हजुर,
चाइनाको खर्कमा।
ए चाइनाको खर्कमा। ए
तपाईँहरूलाई चाहिँ चाइना जानु अलाउड होला होइन?
हामी बेर हुन्छ क्या।
तपाईँहरूलाई चाइना जानु दिन्छ?
ए कुरा चाइना होइन, चाइनाको चाहिँ उता चाहिँ पठाउँदैन।
बोर्डर साइडतिर।
भोटको त्यहाँ उनीहरू अलि उता बसाउँछ, हामी यता चौरमा बसाउँछ नि,
ए
ए
त्यो सिमान नाघेर।
ए
ए सिमला नागेर बस्नु
भोलि पर्सि म पनि कापेर सिमान नाघेर जान्छु।
बोर्डर।
ए
गयो साथीहरू सबै उता गइसक्यो।
तपाईँको साथीहरू गइसक्यो, अब सिजन चेन्ज हुँदैछ।
अब म त दुईजना मात्रै छ।
ए त्यो एउटा पोखरी भन्थ्यो नि,
ए
पोखरी टाढो छ,
2-3 घन्टा लाग्छ हो
2-3 घन्टा 4 घन्टा जति लाग्छ।
पोखरी?
ए बदली यसो भयो भने देख्दै देख्दैन नि।
ए ए यो त पुरै हिमालै हिमाल हो। भनेपछि तपाईँहरूको सिजन भयो, अब सिजन चेन्ज गरेर यो चेन्ज गर्नुपर्छ यो गोठ।
घोरहरू सबै अब यो सबै फुकालेर ढुङ्गा मात्रै ए फुकालेर लानुपर्छ उता।
ए यो सबै फुकाल्ने? ए
अनि
यो गर्मी महिना मात्रै होला यता।
गर्मी महिनामा मात्रै होला यो?
गर्मी महिनामा मात्रै हो।
ए
अब फेरि धेरै गर्मी भयो भने फेरि चिसोमा, अलिक चिसोमा जानुपर्छ क्या।
ए धेरै गर्मी भयो भने अलिक चिसोमा।
बसाउँदैन उनीहरू, पाक्छ क्या।
ए याक बस्दैन है। तपाईँ चाहिँ एक्लै बस्नुहुन्छ यहाँ?
नाघेर अघि नै भनेको नि, मेरो बुढी
बुढी र छोरी गयो
ए ए ए तल लप्चीमा।
छोरी अघि घोडा लिएर गयो भनेको नि। लप्चीमा
यो ठाउँको नाम चाहिँ के हो?
अहिले चाहिँ दुईजना।
यो ठाउँको नाम फुलबारी, सुङदेमु।
सुङदेमु, सुङदेमु हाम्रो नाम चाहिँ सुङदेमु भन्छ यो चौरले।
यताको लोकल नाम चाहिँ सुङदेमु भयो यो चौरलाई।
यहाँ सुङदेमु लोकल चाहिँ यहाँ अस्ति यहाँनिर मान्छे घुमेर नि फुल गरेको छ, फुल उम्रेको छ नि, अनि फुलबारी भनेर राखेको रहेछ क्या।
हजुर उम्रिया छ। हजुर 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 फुलबारी। ए यहाँनिर भनेपछि बत्तीहरू पनि छैन, नेटवर्क पनि छैन।
के छैन छैन, के छैन, यो सोलर हो क्या।
यहाँ सोलर राख्नु भएको रहेछ, बत्ती एउटा छ एकचोटि।
के आउँछ नि, यति आउँछ।
ए यो चिया ओरिजिनल टी ब्याग टी होइन, चाइनाबाट ल्याउनु भएको?
चाइनाबाट ल्याएको।
ए त्यसकै चिया बन्दैछ यहाँ। ल धन्यवाद देखाउनु भएकोमा।
यसो गरेर यति छ, यति बाक्लो हुन्छ, अनि खाए खाए गर्न यसो
ए ए तपाईँको नाम चाहिँ के हो नि दाइ? हजुरको नाम?
मिङमा मिङमा शेर्पा।
ए मिङमा शेर्पा हो। अनि तामाङ पनि बोल्नु हुँदो रहेछ,
तामाङ बोल्नु सक्छ, पर्वते बोल्नु सक्छ,
टिप्टेन पनि आउँछ होला।
टिब्टेन पनि आउँछ। हाम्रो भोटेको बात पनि हामी अब मैले गाह्रो भने तिमीहरूले सुन्दैन, जान्दैन है, बुझ्दैन।
बुझ्दैन। हजुर हजुर हो नि।
यो चामललाई ढे भन्छ हामीले, ढे।
ढे भन्छ चामललाई।
अनि खानु भन्ने बेलामा हामी कुराले त्यो चाहिँ सो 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 भन्छ।
हजुर। ए खानुस् भनेको।
ए अहिले खानुपर्छ।
ल लप्चीमा आएर जे होस् होमस्टेहरू टी हाउसहरू केही पनि छैन, ट्याक्क आएर लोकलहरूसँग कुरा गरेर टेन्ट त हामीले नै लिएर आएको थियो, तर यहाँको लोकल दाइसँग कुरा गरेर दाल खाना भयो भने यति पाउनु भनेको यहाँ आएर एकदमै राम्रो हो। सो तपाईँहरू आउँदाखेरि यदि टेन्ट लिएर आउनु भएको छ भने ठिकै छ, आफ्नो सुरक्षा आफै हुन्छ सबै सुत्नको लागि। तर यहाँ आएर होमस्टे होटेलहरू खोज्नुहुन्छ भने चाहिँ केही पनि छैन। यो एउटा खर्क जस्तो हो, गोठ, चार पाँचवटा गोठहरू छ यहाँ, लोकल भएर मात्रै धन्न खानु पायो। सो त्यही यहाँको स्पेसल भनेको यही हो। चाखदिउँ है त। ल बाबा।
कस्तो मिठो लाग्छ।
Hi everyone, it's day 3 अनि गुड मर्निङ फ्रम लप्ची। बवाल छ, बिहानको भ्यू मात्रै पनि यति दामी छ नि, चिसोले सोर बस्न थालिसक्यो, तर हिउँहरू पनि छ।
बिहान पख उज्यालो हुँदै गर्दा अचानक आँखा अगाडि खुल्यो रङ्गीचङ्गी हिमाली फुलहरूले भरिएको एउटा विशाल फुलबारी। बिहानको चिसो हावाले फुलहरूलाई बिस्तारै हल्लाइरहेको थियो अनि बीचबाट बगेको खोला मधुरो सङ्गीत जस्तै सुनिन थाल्यो। यहाँ पाइला टेक्ने बित्तिकै लाग्छ प्रकृतिले आफैले यात्रुलाई स्वागत गर्नको निम्ति फुलहरू ओछ्याएर राखेको जस्तो देखिन्छ। केही बेर यहीँ उभिएर वरिपरि हेर्दा संसारको सबै हतार हराए जस्तो महसुस भयो। हावासँगै फुलहरूको बास्ना मिसेको, माथि हिमालको टुप्पोमा थोरै थोरै हिउँहरू भएको र तल हरियो घाँसे मैदानले मनलाई अनौठो शान्ति दिने रहेछ। यो पलमा क्यामेरा, ड्रोन चलाइरहनुभन्दा पनि आँखाले दृश्यलाई मनभित्र कैद गर्न मन लाग्यो। लप्चीको यो फुलबारी केवल हेर्न आउने ठाउँ होइन, यो त यहाँ आएर महसुस गर्ने ठाउँ हो। यहाँ आएर बुझेँ कि प्रकृतिको सबैभन्दा सुन्दर चित्र हिमालको काखमा आफै बनेको हुँदो रहेछ।
ठाउँ कस्तो लाग्दैछ तँलाई?
एकदम बबाल, एकदम बबाल, एकदम दामी, एकदम हिमालै हिमाल, बबाल, पहाडै पहाड, खोला।
आहाहा। यो लप्ची दोलखाको ठाउँ चाहिँ होइन, मतलब सानो छ स्पेस अरू ठाउँको कम्पेरिजनमा, तर बवालै छ क्या पुरै। यो भयो, यहाँ पुरा खोला बगिरहेछ अनि यताको भ्यू दामी छ। चिसो खोला बगिरहेछ, पुरै हिउँ जस्तै बाक्लो आइरहेछ, हेर्नु न, बवाल छ। जे होस्, तपाईँहरू पनि आउनु, हामी त आइसके। लप्ची चाहिँ एकदमै दामी, एकदमै सुन्दर छ। जे होस्, ट्याक्क सिजनमा आइपुगेछ, फुलै फुल छ। अनि यो पछाडि हिमाल बिहान बवाल देखेको थियो, बिस्तारै बिस्तारै कभर हुँदैछ। अनि यो साइडमा चाहिँ पुरै ग्लेसियर मेल्ट भएर पुरा पानी खोला आइरहेछ, यति बाक्लो खोलामा यस्तो खुट्टा डुबाएको, आमामा पुरै चिसो, यति धेरै चिसो भने किनकि डाइरेक्ट हिउँबाट पग्लेर आएको भएर। सो त्यही हो, लप्ची एकदमै सुन्दर छ। अनि जे होस् तपाईँहरू आउनुभयो भने चाहिँ बिहानै उठेर ट्याक्क भ्यू हेर्नुपर्ने हुन्छ अराउन्ड 5-6 बजे। अनि जब 9-10 बज्न थाल्छ त्यसपछि बिस्तारै बिस्तारै हुस्योहरू आउँदै हिमालहरू चाहिँ छोपिन्छ। ग्रिनरी एकदमै दामी छ। अनि ऊ फुलिँदै गयो अनि पुरै फुलै फुल फुलेको छ, त्यही भएर यसको नाम नै फुलबारी रहेछ। ल हामी चाहिँ फर्किनको लागि रेडी छौँ। अब के गर्नु, फर्किन त जुनै ठाउँमा गए पनि जुनै ट्रेकिङमा गए पनि फर्किन त मन लाग्दैन, तर पनि फर्किनुपर्छ मनलाई सम्हालेर। सो त्यही हो। अब अनि ठाउँको बारेमा कुरा गर्नुपर्दा चाहिँ एकदमै राम्रो छ, एकदमै काठमाडौँबाट नजिक। हामी त हिँडेर पनि 2 दिनमा आइपुग्यो भनेपछि तपाईँहरू झन् साधन, आफ्नो साधन भयो भने झन् छिटै आउन सक्नुहुन्छ। वेदर एकदमै राम्रो छ। अब त्यही हो, फिक्स भन्न सकिँदैन कुन बेला वेदर खराब हुन्छ कुन बेला के हुन्छ भन्ने कुरा फिक्स भन्न सकिँदैन। बिहानै उठेर भ्यू हेऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। अनि हाम्रो हिजोको बास चाहिँ पुरै यहाँ एरियामा भएको थियो, जे होस् राम्रो थियो। अनि यहाँको हाम्रो दाई हुनुहुन्थ्यो, उहाँलाई एकदमै मनबाट धन्यवाद, हामीलाई यहाँ राखिदिनु भयो, खाना पकाएर दिनुभयो मिठो मिठो। सो त्यही हो, अहिले हामी दाईसँग एकैछिन कुरा गर्नेछौँ। अनि अर्को कुरा भनेको तपाईँहरू चाहिँ यो ठाउँमा आउनै पर्छ है, जसरी भए पनि आउनै पर्छ। हामीले आइटिनरीहरू कसरी आउने, के गरी आउने, बाटोको हरेक डिटेल्सहरू सबै बुझाएको छौँ, त्यही अनुसार तपाईँहरू पनि आउनु होला। जे होस् हिजो पनि भनेको थिएँ मैले, यहाँनिर चाहिँ पुरै त्यस्तो होमस्टे, टी हाउसहरू केही पनि छैन, टेन्टहरू सबै आफ्नै ल्याउनुपर्छ। अनि खानाहरू चाहिँ जे होस् खाना पनि के हो भन्ने कुरा हो, यदि यहाँको लोकल मान्छेहरू हुनुभयो भने मजाले पाइयो, पेमेन्ट गर्नुपर्छ त्यसको लागि चाहिँ। अनि सो त्यही हो, यदि भएन भने चाहिँ हजुरहरू आफूले क्याम्पिङ सामानहरू लिएर आएर भनौँ न। अनि जे होस् त्यति साह्रो फेसिलिटी छैन टी हाउस होमस्टे भन्ने कुरा चाहिँ हो। सो त्यही हो, आफ्नो सुरक्षा आफै गरौँ भन्न चाहन्छु। अनि यति भन्दै अब हाम्रो ट्रेकिङ त सकिँदै सक्यो, बिस्तारै काठमाडौँ फर्किन्छु। तपाईँहरू पनि आउनु, रमाइलो गर्नु, यो ठाउँमा ग्रुप बनाएर आउनु, सबैभन्दा दामी एकदमै बेस्ट। भ्यू कस्तो छ भनेर मैले सबै देखाइसक्यो। सो त्यति भन्दै see you next episode. हजुरलाई धेरै धेरै धन्यवाद, तपाईँको घरमा बास दिनुभयो। त्यही हो, जे होस् खुसी लाग्यो तपाईँसँग कुरा गरेर। कता जानुभयो त तपाईँ?
बाख्रा उता पानी।
ए त्यो अघि खोजेको थियो हामीले त्यहाँ तपाईँको गोठमा। जान्छ है त दाइ।